दर्शकवृन्द, यो दृश्य तपाईँले देखिरहनु भएको छ। यतिखेर पूर्वी चितवनको म्याङ्गो जनज्योति हलमा गौँथलीका कलाकारलाई जुन हिसाबले स्वागत गरिएको छ, देशैभरि नै फिल्मले आक्रामक व्यापार गरिराखेको छ। प्रदर्शन भएको सुरुको दिनदेखि नै यो किसिमको माया फिल्मले पाइराखेको छ र कलाकार फिल्मको प्रतिक्रिया बुझ्नको लागि, दर्शक प्रतिक्रिया बुझ्नको लागि मोफसल यात्रामा रहिराखेका छन्। हामीले तपाईँलाई निरन्तर देखाइराखेका छौँ। यतिखेर दर्शक फोटो खिचिरहनु भएको छ। श्रीमम खड्काको जो गौँथली बनिरहनु भएको छ र अरुण छेत्री ठुले र उहाँहरूसँग फोटो खिचाइरहनु भएको छ। यो किसिमको माया फिल्मले प्रतिक्रिया दिनुभयो। दिदी, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
ल भन्नुहोस्, के मन पर्यो?
मलाई त गौथलीको रोल मन पर्यो।
हजुर, मन पर्यो?
गौथलीको। हजुर,
जस्तो गौँथलीलाई अहिले ट्याक्कै अगाडि देख्नु भएको कस्तो लाग्यो?
एकदम सरप्राइज भएको छु।
सरप्राइज हुनुभएको छ है।
हजुर, रस आयो।
आँखा रसायो कि रसाएन? है, रसायो। ओके दर्शकवृन्द, यतिखेर हामी निरन्तर दर्शक प्रतिक्रियामा रहिराखेका छौँ। फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, धेरै राम्रो, यति राम्रो, नम्बर 1 फिल्म अहिलेसम्म।
के चाहिँ मन पर्यो?
सबै पटकथा सबै कुरो राम्रो।
सबै मन पर्यो है?
हजुर।
ल आज कलाकार आउनु भएको छ, कस्तो लागेको छ?
हजुर, धेरै खुसी लागेको छ।
धेरै खुसी लागिरहेको छ। Okay, thank you so much. हामी निरन्तर फिल्म हेरिसक्नु भएको, परिवार सहित हेर्नुभयो,
परिवार शुद्ध ल्याएर अझ एकचोटि हेरेर जाँदैछु अहिले।
अझ एकचोटि हेर्ने। ओके, हामी निरन्तर दर्शक प्रतिक्रियामा छौँ। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम राम्रो।
के चाहिँ मन पर्यो?
सबै के चिज भन्ने सबै सबै राम्रो, एकदम राम्रो,
सबै मन पर्यो हो? अनि जुन गौँथलीको क्यारेक्टर, ठुलेको क्यारेक्टर कस्तो लाग्यो?
एकदम राम्रो, एकदम बेस्ट।
हो, को को आउनुभएको फिल्म हेर्न?
हामी 9-10 जना ग्रुपमा।
हो, हस्, thank you so much. हामी निरन्तर दर्शक प्रतिक्रिया लिइराखेका छौँ। फिल्म हेर्नुभयो, कस्तो लाग्यो दिदी?
राम्रो।
आँखा रसा हो? रुनु भयो हो? कुन पोइन्टले तपाईँको मन छोयो भन्नु न, नढाँटिकन।
जम्मै राम्रो छ।
जम्मै प्रतिक्रिया लिइरहेको छु, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
मन पर्यो है?
लास्टै।
के चाहिँ मन पर्यो त नि
त्यसमा अब पढ्न के उसले मिहिनेत गरेर फल प्राप्त हुने रहेछ नि थाहा भयो।
है? यतिखेर हामी निरन्तर दर्शक प्रतिक्रिया कस्तो लाग्यो
एकदम एकदम राम्रो, बेस्ट छ सर। पढाइको सम्बन्धी छ, घर परिवारमा हेला हुने घिडा हुने त्यो विशेष छ एकदम।
है?
हजुर एकदम
ओके, हामी निरन्तर दर्शक प्रतिक्रियामा रहिराखेका छौँ र यतिखेर चाहिँ हामी यता जान्छौँ दर्शक प्रतिक्रियाको लागि। फिल्म हेर्नुभयो तपाईँले, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम जस नेपाली समाजलाई चाहिँ एकदम उद्गार गर्ने खालको एकदम राम्रो लाग्यो, एकदम मन पर्यो।
हो, मन पर्यो होइन? ओके, हामी दर्शक प्रतिक्रियामा छौँ। यतिखेर प्रकाश घिमिरे, आदरणीय वरिष्ठ कलाकार प्रकाश घिमिरे हुनुहुन्छ, यहाँलाई स्वागत छ चितवनमा।
हजुर, हस्, thank you so much, thank you so much.
यो माया देखिरहनु भएको छ, कस्तो लाग्यो
एकदम यो जस्तो अलौकिक माया मैले अहिले कहिले पनि भेटेको थिइनँ।
है? सबै ठाउँमा हो कि चितवनमा मात्र हो?
यो होइन, चितवनमा विशेष, अन्त पनि छ, तर यस्तो माया चाहिँ चितवनमा।
चितवनमा विशेष। Okay, thank you so much. यतिखेर हामी दर्शक प्रतिक्रिया कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
अहिले कलाकार छेउमा भएर राम्रो भन्नुभयो हो? ल, के लाग्यो? के चाहिँ एकदम राम्रो लाग्यो?
कस्तो छोरीको चाहिँ सङ्घर्ष एकदम राम्रो लाग्यो क्या,
राम्रो लाग्यो है? उहाँले थप्पड हान्नु भयो नि त, कस्तो लाग्यो है?
एकदम राम्रो लाग्यो।
त्यो सिनमा धेरै एकदमै दर्शकले चाहिँ एकदम ताली बजाउनु भएको छ के भन्नुहुन्छ
होइन, अब यस्तो खास त थप्पड हान्नु राम्रो कुरा होइन, तर मैले के भन्दा यति त्यो पात्र जो छ जसले थप्पड हान्यो यति सहनशील भएर यति मतलब सहेर बसेको थियो र एकैचोटि ब्रस भयो र थप्पड पनि गयो न, साँच्चैको थप्पड गएर रहेछ त्यति बेला।
है?
लुनिमा बिचराले 2-3 दिनसम्म दाइ मेरो त दाँत दुख्यो भन्दै थिए।
ल, एकदमै राम्रो काम गर्नुभएको छ, शुभकामना छ है।
हस्, धन्यवाद। हस्, धन्यवाद। हस्
सिनेमाले चाहिँ सिनेमा ब्लकबस्टर होस्, रेकर्ड तोडोस्।
हस् हस्, एकदम तोडोस्।
हस्, thank you so much. निरन्तर हामी दर्शक प्रतिक्रिया कस्तो लाग्यो? ल यहाँ भन्नुहोस्, राम्रो छ। कस्तो लाग्यो आमा? बुवा कस्तो लाग्यो? आमा कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु,
राम्रो लाग्यो है? एकदम राम्रो। मन छोयो?
मन साह्रै राम्रो लाग्यो।
तपाईँको पालामा त्यस्तो हुन्थ्यो कि हुन्थेन?
कहाँ पाउनु, अहिले भर्खर हाम्रो पालाको अहिले भर्खर देखा होइन।
म कहिले नहेर्ने मान्छे त आएको आज।
हो?
ल मलाई त खुब राम्रो लाग्यो।
मन पर्यो? ल हस् हस्, हजुरलाई कस्तो लाग्यो?
एकदम एकदम मन पर्यो।
मन पर्यो है?
हजुर, एकदम मन।
हस्, thank you so much. हामी यतिखेर निरन्तर दर्शक प्रतिक्रियामा जुटिराखेका छौँ। गौँथली हेरेर निस्केका दर्शकसँग हामी कुराकानी गरिराखेका छौँ। हामीसँग दर्शक हुनुहुन्छ, कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो,
लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो नानी?
राम्रो।
रोको, कस्तो लाग्यो?
लास्टै राम्रो, इमोसनल।
लास्टै राम्रो है। तिम्रो उद्देश्य चाहिँ के छ? जस्तो गौँथलीको भनेको एउटा एसएलसी पास गर्ने, तिम्रो उद्देश्य के छ?
मेरो उद्देश्य सक्सेसफुल हुने लाइफमा, आफ्नो नाम बनाउने।
लाइफमा सक्सेस हुने है?
तिम्रो आँखा रसाएको हो?
कस्तो रहम
है। हजुरलाई कस्तो लाग्यो?
मैले मेरो 9मा पढ्दा पढ्दै बिहा भएको।
9मा पढ्दा पढ्दै हजुरको विवाह भएको?
तर मेरो जिन्दगीमा एकदम मेल खायो, म त खट्नै सकिनँ।
खट्नै सक्नु भएन, भक्कानी भन्नुभयो तपाईँ फिल्म हेर्दाखेरि।
हो, मैले नि मेरो बाबु एसएलसी दिँदाखेरि नि मेरो बाबु 10 जाँच दिँदाखेरि बाबु थियो।
हजुर।
गर्भमा मलाई नि एकदम गाह्रो भएको।
है, कसरी हेर्नु त्यो अवधिसम्म सिनेमा हेर्दाखेरि त धेरै ठाउँमा रुनु भयो होला होइन?
परिवारबाट त माया पायो, तर अरू जिन्दगीमा मेरो एकदम ऊ भएको कि मलाई गाह्रो भयो।
बडो है। सिनेमा हेरिरहँदा धेरै ठाउँमा रुनुभयो,
सबैमा रोएँ म त,
कसरी सम्हालिनु भयो अहिले यहाँसम्म?
एकदम गाह्रो भयो। श्रीमानले माया गरेको त्यो भाग चाहिँ राम्रो लाग्यो।
राम्रो भयो
सासूले साह्रै अत्याचार गरेको के, साह्रै
साह्रै है। तपाईँको मन जित्यो फिल्मले है, मन जित्यो है।
साह्रै जित्यो,
र तपाईँ जस्ता धेरै दर्शकको मन जितिराखेको छ, के भन्नुहुन्छ अरू दर्शकलाई फिल्म हेर्नको लागि
जितिराखेको छ। सबै एकचोटि हेर्न आइदिनुहोस्, एकदम हेर्ने लायकको छ।
है?
अहिलेको यस्तो उत्ताउलो छैन, केही छैन, सबैजना बसेर परिवार बसेर हेर्ने लायक जस्तो छ कि फिल्म।
है, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। निरन्तर दर्शक प्रतिक्रियामा हामी रहिराखेका छौँ। फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
है, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
बबाल लाग्यो। दाइ कस्तो लाग्यो?
Super hit, super hit, एकदम
आमा कस्तो लाग्यो? यो किसिमको माया फिल्मले पाइराखेको छ, कस्तो लाग्यो? यता कस्तो लाग्यो? यता नानी जेन्जीहरू
राम्रो छ, राम्रो। एकदम राम्रो, एकदम राम्रो।
कुन कुन सिनले तपाईँको मन जित्यो?
अब हरेक सिनले मन चाहिँ एकदम जितेको छ। अहिलेको जेनेरेसनलाई अलिकति सन्देशमूलक पनि छ, इच्छा लाग्यो भने भनौँ न, अब अहिलेको बच्चाहरूलाई पढ्नको लागि कति स्रोत साधन हुँदा पनि अलि हेलचेक्राइ गरिदिनुहुन्छ नि त। अब पहिले त्यस्तो समय थियो भन्ने एउटा सन्देशमूलक पनि छ।
राम्रो छ है।
एकदम एकदमै एकदमै राम्रो छ।
हस्, thank you so much, thank you, thank you.